राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डोलप्रसाद डीपी अर्याल प्रतिनिधि सभाको सभामुख चयन हुने निश्चित भएको छ। शुक्रबार उपसभापति अर्यालको मात्रै सो पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव संघीय संसद सचिवालयमा दर्ता भएकाले उनी सभामुख बन्ने निश्चित भएको हो। अर्यालको मात्रै उम्मेदवारी परेकाले सभामुख चयन हुने कुरा सुनिश्चित भएको संघीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीले बताएका छन्। सभामुखको निर्वाचन कार्यतालिका अनुसार शुक्रबार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सो पदका लागि प्रस्ताव दर्ता गर्नुपर्ने थियो। त्यसमा रासपाका उपसभापति अर्यालले मात्रै उम्मेदवारी दिएका हुन्। आगामी मंगलबार बोलाइएको प्रतिनिधि सभा बैठकमा अर्यालका प्रस्तावमा रवि लामिछानेले प्रस्ताव गर्ने र समर्थकहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्सालले समर्थन गरेपछि सभामुख निर्वाचित भएको औपचारिक घोषणा हुने पनि संघीय संसद सचिवालयले जनाएको छ।
प्रस्तावक माननीय रवि लामिछाने रहनु भएको छ भने समर्थक माननीय सदस्यहरू सोभिता गौतम, डाक्टर स्वर्णिम वाग्ले र सुनिल लम्साल रहनु भएको छ। उहाँहरूले माननीय सदस्य डोलप्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनेर प्रस्ताव दर्ता गर्नुभएको छ। प्रस्ताव 11:05 दर्ता भएको हो। एकमात्र प्रस्ताव दर्ता हुन आएको छ। प्रस्तावक सदस्यले 22 गते बस्ने बैठकमा प्रस्ताव प्रस्तुत गर्नुहुन्छ र समर्थन गर्ने सदस्यहरूले समर्थन गरिसके पछाडि एकमात्र प्रस्ताव दर्ता हुन आएकोले त्यस पछाडि निर्विरोध घोषणा हुन्छ।
रासपाको प्रतिनिधि सभामा झण्डै 2/3 182 जना सांसदहरू रहेका छन्। उपसभामुख चयनका लागि भने अन्य राजनैतिक दलहरूसँग रासपाका शीर्ष नेताहरू छलफलमा रहेका छन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था छ। उपसभामुख को हुन्छ? सभामुख र उपसभामुख फरक दल र लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अब रासपाले उपसभामुख पनि लिन पाउने छैन भने पुरुष सभामुख भइसकेको अवस्थामा महिलालाई उपसभामुखमा अघि सार्नुपर्ने स्थिति देखिन्छ, जसमा प्रतिपक्षी दलहरूले चासो देखाएका छन्। सभामुखमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख ताकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपसभामुखमा दाबी रहने भनेको छ भने नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुखमा दाबी गर्ने भनेको छ। यस्तै श्रम, संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट समेत उपसभामुख बारेको चर्चा चलिरहेको छ। यता नेकपा एमाले पनि सभामुखमा नै उम्मेदवारी दिने भन्दै अन्तिममा भने उम्मेदवारी दर्ता गरेन। यसले पनि उपसभामुख पदमा हानाथाप हुने स्थिति देखिन्छ। उपसभामुख संवैधानिक परिषदको सदस्य पनि हुने भएकाले पनि यो पदलाई आकर्षक शक्ति अभ्यासको पद मान्ने गरिन्छ। उसो त उपसभामुखमा पनि रासपाले कसलाई समर्थन गर्छ भन्ने विषय मुख्य चासोमा छ। रासपासँग प्रतिनिधि सभामा 182 सांसद छन् भने रासपाले समर्थन गर्ने उम्मेद्वारहरूले सहजै जित्ने हुनाले निर्णायक छलफल चल्ने देखिन्छ। तर संवैधानिक परिषदको अंकगणितलाई प्रभावित पार्न लामो समयसम्म उपसभामुख चयनको प्रक्रिया नै अघि नबढ्ने स्थिति समेत बन्न सक्ने देखिन्छ। रासपा सभापति रवि लामिछानेले सभामुख चयनको प्रक्रिया सकिएपछि मात्रै यो विषयमा प्रवेश गर्ने भनेका छन्।
अहिले उपसभामुखको छलफलमा प्रवेश गरेका छैनौँ हामी। पहिला सभामुखको सकौँ, त्यस पछाडि अनि त्यसलाई छलफल गरौँला भनेर हामी उपसभामुखको छलफलको चरणमा चाहिँ प्रवेश गरेका छैनौँ। अहिले छलफलै भएको छैन। अहिले पहिला सभामुखै चुनिनु भएको छैन, सभामुखलाई चुनिन के हुन्छ? त्यही हामी एउटा त के हुन्छ भने कैयौँ कुराहरू संविधानले भनेको छ, कैयौँ कुराहरू व्यावहारिक रूपमा पनि हेर्नुपर्ने हुन्छ, अभ्यासमा पनि छन्। यी सबै कुराहरूलाई र परिस्थितिलाई हेरेर, किनभने कहीँ उम्मेदवारी नहुने अवस्था आउन पनि सक्ला।
यसअघि तत्कालीन नेकपाले लामो समयसम्म उपसभामुख पदविहीनतामा राखेको नजिर समेत छ। तर अन्तत नेकपाको विभाजनपछि कंग्रेससँगको गठबन्धन निर्माण भएपछि कंग्रेसकी पुष्पा भूषाललाई उपसभामुख चयन गरिएको थियो। यसरी नै अहिले पनि उपसभामुख पदमा अनेक तर्क र प्रयासहरू हुन सक्ने दावी गर्न थालिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।